त्यो त यत्रो यत्रो तपाईँको गाईको पेटबाट यति किला काटीहरू तारहरू आयो। नमस्कार साथीहरू, अहिले धेरैजसो गाई र भैँसी पालन गर्ने किसानहरूको फार्ममा देखिने एउटा प्रमुख समस्याको बारेमा छलफल गर्दैछु। यदि तपाईँ गाई भैँसी पालन गर्दै हुनुहुन्छ भने यो भिडियो अनिवार्य हेर्नुहोला। यदि पालन गरिराख्नु भएको छैन र हेरिराख्नु भएको छ भने किसान समक्ष पुर्याउन सेयर अनिवार्य रूपमा गर्नुहोला। विशेष गरेर अहिले गाई भैँसीमा रोगभन्दा पनि एउटा समस्या देखिन थालेको छ। त्यो समस्या टिआरपीको हो, जसलाई हामीले ट्रोमेटिक रेटिकुलो पेरिटोनाइटिस अथवा पेरिकार्डाइटिस भनेर भन्ने गर्छौँ। यो विशेष गरेर यो समस्या चाहिँ के का कारणले देखिन्छ भन्ने कुरो महत्त्वपूर्ण कुरो छ। हेर्नुहोस्, यो चाहिँ यदि हामीले किला काटीहरू तारहरू तपाईँको गाई र भैँसीले खाएको अवस्था छ भने त्यस्तो अवस्थामा देखिन्छ। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तपाईँको गाई र भैँसीले चाहिँ अरू पशुको जसरी मुखमा हालेर चपाउने काम सुरुमै गर्दैन, जिब्रोले त्यति धेरै भूमिका खेल्दैन, डाइरेक्ट यिनीहरूले चाहिँ निल्ने काम गर्छ। यो अवस्थामा किला काटी तारहरू चाहिँ यसले निल्यो भने पछाडि त्यो पेटमा प्रवेश गर्छ। पेटमा गइसके पछाडि पनि दोस्रो खण्ड जसलाई रेटिकुलम भन्छ त्यहाँ गएर प्रवेश गर्छ। रेटिकुलममा गइसके पछाडि तिखो चिज छ, किला काटी तारहरू केही छ भने त्यो तिखो चिजले घोच्न थाल्छ। त्यो घोच्न थालिसकेपछि पशुलाई दुखाइ हुन थाल्छ र यस्तो किसिमको लक्षणहरू देखिन थाल्छ, आँसुहरू बगाउन थाल्छ। साथीहरू, यस्तै किसिमको केस डाक्टर हरिदाल र मैले गएर चाहिँ ह्यान्डल गरेका थियौँ, हेरेका थियौँ। हेर्नुहोस्, जहाँ चाहिँ तपाईँले स्पष्ट देख्नुहुन्छ बाहिरी लक्षणबाट पनि हामीले केही पत्ता लगाउन सकिन्छ। विशेष गरेर बाहिरी लक्षणमा चाहिँ हामीले हेर्ने भनेको के हो त? पहिलो कुरो भनेको तपाईँको गाई अथवा भैँसीलाई घाँसहरू दानाहरू दिँदा उसले खान्छ, तर पेट फुल्ने बारम्बार समस्या देखिन्छ। पहिलेको भन्दा कम्ती खान थालेको छ, दुध उत्पादन घटाउन थालेको छ, उभिन मन पराउँछ, बस्न रुचाउँदैन, अगाडिको खुट्टा चाहिँ फैलाउन थालेको छ। अगाडिको खुट्टा फैलाउनुको मतलब भनेको उसलाई दुखाइ भइरहेको अवस्था छ, त्यही भएर ऊ अगाडिको खुट्टा फैलाएर उभिरहन मन पराउँछ। हेर्नुहोस्, बस्यो भनेपछि उसलाई घोचिरहेको अवस्था हुन्छ। र यही अवस्थामा यदि रेटिकुलममा भएको किलाकाटी तारले घोचेको छ, पाल पारेको अवस्था छ, डाइफ्रामलाई पनि छेडिसकेको छ र मुटुमा पुगिसकिसकेको छ भने त्यस्तो कन्डिसनमा पानी भरिन थाल्छ। त्यो पनि ब्रिस्केट इडीमा मजाले देखिन थाल्छ। हेर्नुहोस्, र सँगसँगै पेरिफेरियल भेनहरू, चाहे त्यो तपाईँको जुगुलर भेन हो, जुनसुकै नसाहरू त्यो फुलेको हामीले स्पष्ट देख्न सक्छौँ। यी लक्षणहरू बाहिरबाट हामीले मजाले पनि देख्न सक्छौँ। र यो सँगसँगै यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाक्टर साहबले म्याग्नेट डिटेक्टरबाट चाहिँ हेर्दै हुनुहुन्छ र
लाएर हेर्दैछौँ होइन। यहाँ चाहिँ हामीले अब यो इलेक्ट्रोम्याग्नेटिक मसिन लाएर हेर्दैछौँ होइन। यहाँ चाहिँ हामीले अब यो इलेक्ट्रोम्याग्नेटिक मसिन भन्छौँ, यसबाट चाहिँ डिटेक्ट भएको साउन्ड आइसक्यो होइन त? होइन डाक्टर साहब?
यसको राइट साइडपट्टि युज भएको
राइट साइडपट्टि छ। ल, यसको डिटेक्ट भएको साउन्ड आइसकेको छ। यो गाईले क्रमशः दुब्लाउँदै गरेको छ, घाँसहरू कम्ती खान थालेको अवस्था छ, उभिरहन्छ। यसले चाहिँ यसको खुट्टाहरू हेर्न सकिन्छ, अलिकति फैलाएको अवस्था छ। त्यही भएर हामीले यहाँ डिटेक्ट गर्दाखेरि चाहिँ यो टिआरपी हुन सक्ने सम्भावना छ।
यो पनि बढ्न थालेछ। यहाँ पनि
यो पनि बढ्दै गरेको अवस्था छ, हो बढिरहेको अवस्था छ।
यो हल्का बढिरहेछ।
यो अहिले काठमाडौँमा धेरै म्याक्सिमम् गाईहरूमा देखिएको समस्या हेर्नुहोस्। यो दानाका माध्यमबाट पनि किलाकाटीहरू आउने, भुसका माध्यमबाट पनि आउने, अब चरणमा छ भने त्यहाँबाट पनि आउने, विशेष गरेर उन्नत जातका गाईहरूमा बढी देखिएको छ, होलिस्टेन जर्सी। अब यसलाई चाहिँ हामीसँग इक्विपमेन्ट छ, त्यो इक्विपमेन्टका माध्यमबाट यसको किलाकाटीहरू निकाल्न गइरहेका छौँ।
हेर्दाखेरि चाहिँ यहाँ कन्फर्म भएको अवस्था छ। यो कन्फर्म भइसके पछाडि अब तपाईँले जुनसुकै एन्टिबायोटिक चलाउनुहोस्, जुनसुकै अरू औषधिहरू चलाउनुहोस्, यो निको हुनेवाला छैन साथीहरू। यसको लागि उपाय भनेको कि सर्जरी गर्न पर्यो कि चाहिँ दोस्रो उपायमा जानु पर्यो। त्यो भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटलाई मुखबाट पठाएर उसको पेटसम्म पुर्याउने र त्यहाँबाट चाहिँ किला काटीहरू चाहिँ तानेर निकाल्नु पर्ने हुन्छ। त्यही उपाय हामीले यो गाईमा अपनायो। हेर्नुहोस्, जहाँ चाहिँ गाईलाई हामीले सकेसम्म चाहिँ रिस्टेन गर्न खोज्यौँ र उसको टाउको 45 डिग्री सेन्टिग्रेडमा एङ्गलमा चाहिँ बनाउने कोसिस गरियो र त्यस पछाडि चाहिँ उसको जिब्रोलाई थिचेर त्यसको माध्यमबाट जिब्रोको माथिबाट चाहिँ हामीले के गर्यौँ, म्याग्नेटलाई पठायौँ। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, म्याग्नेटलाई पठाउँदाखेरि पानीको पनि केही सहायता
तार छिराउँछ पानी हाल्नु।
हो र
लिनुपर्ने हुन्छ, जसले गर्दा ओइसोफेगस हुँदै ऊ पेटमा पुगोस्। र पुगिसके पछाडि हामीले केही बेर यो गाईलाई हिँडायौँ, यसको पेटलाई
ऊर्जा पुष्प
हामीले यो गाईमा चाहिँ टिआरपीको शङ्का गरेर
हल्लायौँ र त्यस पछाडिको रिजल्ट तपाईँ हेर्न सक्नुहुन्छ। हामीले त्यो तारका माध्यमबाट म्याग्नेट निकाल्ने कोसिस गर्दाखेरि यहाँ कतिको म्याग्नेट निक्लियो।
तार निकाल्नको लागि चाहिँ किला काटीहरू यसबाट हामीले यतिको ल हेरौँ त कति निक्ले किलाहरू काटीहरू देखाउनु त यता तपाईँ आउनु न। ल यति हो। ल हेर्नुहोस्, देख्नुभयो नि त है, तिखो किला काटीहरू।
हेर्दा कति छ यो त? आम्मामा तारहरू खतरै छ।
यसलाई पानीले धुउँ त, पानीले धुउँ, रोक्नु धुने मात्रै, हल्का चोपौँ। ल हेरौँ, यी देख्नुभयो नि, बाफरे, यो यस्तो तिखो चिज किला खाएको थियो यो गाईले, यसको पेटमा देख्नुभयो दाइ?
यहाँ हेर्नु त, यहाँ यो चाहिँ दानाको हो, मेसिनको।
हेर्नुहोस् यो किलाको, यो किलाले चाहिँ अब के हुन्छ भन्दा घोच्छ क्या।
दानाको होला यो।
त यो हो समाउनु पनि दाइ, किला यत्रो किला आयो। ए
धेरै यो त बाहिर मात्र खाएको होइन, यो दानाहरूबाट यो मेसिनहरूको मेटल
मेटल हो।
यो ऊ भएर आएको जस्तो देखिन्छ।
फेरि म्याग्नेट निक्लिसके पछाडि तारहरू, किलाहरू, काँटीहरू तपाईँले देख्न सक्नुहुन्छ। यो दानाका माध्यमबाट आएको स्पष्ट देखिन्छ, सानसाना कणहरू र केही किलाहरू पनि छ यसमा, मजाले देख्न सकिन्छ। तारहरू पनि छ, हेर्न सकिन्छ। हेर्नुहोस्, यो विभिन्न माध्यमबाट आएको हुनसक्छ, अरू कारणले पनि आएको हुनसक्छ। त्यही भएर यस्तो समस्या देखिएको अवस्था छ भने तुरुन्त उपचार गर्न जरुरी छ। किसान दङ्ग पर्नुभयो, अचम्मित पर्नुभयो। हेर्नुहोस्, यो गाईमा त्यही समस्या थियो। त्यही भएर प्रत्येक किसानलाई मेरो के अनुरोध हो भने तपाईँले विशेष गरेर दानाहरू खुवाउँदै हुनुहुन्छ भने हल्का भए पनि ढडाउनुहोस् र त्यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि म्याग्नेट सर तपाईँले घुमाउनुहोस्। त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यदि त्यहाँ कुनै पनि फलामका कणहरू छ भने त्यो म्याग्नेटमा टाँसिनेछ, पहिलो कुरो। दोस्रो कुरो, बाहिरबाट ल्याउँदै हुनुहुन्छ उन्नत जातको गाईहरू, भैँसीहरू भने पछाडि यो धेरैजसो इन्डियाबाटै आउने गर्छ साथीहरू। त्यही भएर ल्याउनुभन्दा पहिले नै सकिन्छ भने पछाडि यो म्याग्नेट डिटेक्टर प्रयोग गरेर पत्ता लगाउने, सकेन भने पनि पशु चिकित्सक अथवा प्राविधिकको सल्लाह बमोजिम पशुको जाँच गर्न लगाउने। हेर्नुहोस्, त्यसले पनि केही न केही लक्षणहरू देखाउने गर्छ साथीहरू। यस्तो किसिमको चाहिँ गाईहरू, भैँसीहरू ल्याउनु भयो, राख्नुभयो भने पछाडि भोलि तपाईँलाई ठुलो घाटा खेप्नुपर्ने अवस्था हुनसक्छ। त्यही भएर यस्तो कुनै पनि लक्षणहरू पनि देखिएको छ भने तुरुन्त पशु चिकित्सकको सल्लाह बमोजिम अथवा प्राविधिकको सल्लाह बमोजिम उपचार गराउनु पर्ने हुन्छ साथीहरू। र तपाईँहरूलाई यस्तै किसिमको सल्लाहहरू चाहिएको छ र तपाईँको गाईमा अथवा भैँसीमा यस्तो कुनै पनि समस्याहरू देखिएको छ भने माथि स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।